खास गरी यो पुस्तकमा मेरो पनि एउटा शुभकामना छापिएको छ। त्यहाँ धेरै शब्दहरू छैनन्। गल्ती के भएछ भने यो पुस्तक तुलसीनारायण दाईकै नाममा छापिँदैछ भन्ने मलाई थाहा भएनछ। मन्त्रालयमा एउटा फर्मेट हुन्छ, त्यही फर्मेट साथीहरूले दिएर पठाउनु भएछ। खास गरी मैले सबैभन्दा राम्ररी चिन्छु त म भन्दिनँ, तर मैले जति लेखेको छु योभन्दा बढी तुलसीनारायण दाईलाई मैले चिन्दछु। काठमाडौँ क्षेत्र नम्बर 5 मा चुनाव जितेपछि यहाँ एउटा रारा समाज छ, उहाँहरूले आफ्नै मेहनतले त्यहाँ एउटा भवन बनाउनु भएको छ। उहाँहरूले मलाई चुनाव जितेपछि हाम्रो प्रचलन छ सम्मान गर्ने, बोलाउनु भयो, म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि त्यहाँ सबैले मलाई शुभकामना आशीर्वाद दिनुभयो। एउटा वृद्ध मान्छे जसलाई कहाँ कहाँ देखे जस्तो लाग्छ, तर ठ्याक्कै मैले सबै हिसाबले चिनेको थिइनँ। उहाँलाई बोलाइयो, बोलाएर उहाँले समाजसेवी भनेर बोलाइएको थियो। अनि उहाँले सुरुमा जय नेपाल भन्नुभयो। म बीपीको गणेशमानको सङ्गत गरेको मान्छे, मैले आफ्नो पेसा व्यवसाय गरेर पनि काङ्ग्रेसको अभियानमा सधैँभरि बीपी र गणेशमानसँग हिँडेको मान्छे, मैले धेरै दुःख देखेको छु। मलाई कमैले चिन्छन्, तर म सांसद हुन लागिनँ, मन्त्री हुन लागिनँ, मैले यसो यसो गरेँ भनेर पनि मैले कहिल्यै भनिनँ। यसो नगरेको कारणले मैले गरेको कुरा धेरै मान्छेले पत्याउँदैनन्। मैले गणेशमान सिंहसँग मिलेर यसो गरेँ, बीपीसँग मेरो यसरी कुराकानी भयो, मैले यो विषयमा यस्तो धारणा व्यक्त गरेँ। जनमत सङ्ग्रहमा, सत्याग्रहमा, त्योभन्दा पछाडि आन्दोलनमा मैले यस्तो गरेँ भनेर उहाँले आफूले गरेका कुराहरू भन्नुभयो। मैले नचिनेको, त्यसरी नै नजानेको मानिसले भन्दै गरेका कुराहरूमा सत्यता खोज्ने कोसिस गरेँ। त्यो उहाँको केही समय मेरो विचारमा 17-20 मिनट बोल्नु भएको थियो। त्यो बोलीले वास्तवमा उहाँ काङ्ग्रेसमा पञ्चायतको बेलामा एकदमै धेरै दुःख गर्नुभएको मानिस रहेछ। जनमत सङ्ग्रहमा हारेपछि चाबेलमा गएर मैले बीपीलाई एउटा प्रक्रियामा गइयो, चुनाव प्रतिकूल आयो, चुनावको परिणाम प्रतिकूल आयो, तर तपाईँले जिम्मेवार ढङ्गबाट प्रतिक्रिया दिनुपर्छ। बीपीलाई त्यहाँ धेरै मानिसहरूले चुनाव हारियो, अब यो हार स्वीकार नगर्नुहोस्, यो धाँधली भयो भन्नुहोस्। पञ्चायतले सबै राजाले, राजाका समर्थकहरूले, अतिवादीहरूले राज्यको सम्पूर्ण साधन स्रोत खर्च गरे, देशभरिका काङ्ग्रेसहरूलाई तर्साए, लोभ लालच दिए, त्यसो भएर यो परिणाम आएको हो भनेर त्यहाँ भएका धेरै मानिसहरूले भनिरहेका थिए। तर मैले त्यस्तो भनिनँ। 42 सालको सन्दर्भमा पनि मैले अहिले बिर्सेँ, उहाँले बम काण्डपछि के गर्न भने भनेर भन्नुभएको थियो। 46 सालको सन्दर्भमा गणेशमानज्यूले आन्दोलनको तयारी गर्दा अब पञ्चायत लामो टिकिसक्यो, यसले सारा व्यथिति ल्याइसक्यो, अब काङ्ग्रेसले मात्रै होइन जनताले पनि यसको विरोध गर्छन्, त्यसैले आन्दोलनको बेला भयो भनेर मैले भने भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले एउटा चिन्नै पर्ने मान्छे मैले नचिनी बसेको रहेछु, त्यो पनि आफ्नै क्षेत्रमा। मैले त्यसपछि त्यो दिन मैले सम्झिएँ, यस्ता काँग्रेस मैले नचिनेका कति होलान्। मैले पनि सेनानीहरूलाई सम्मान गर्न भनेर विभिन्न जिल्लामा लिस्ट मागे। सेनानी सम्मान अभियान सञ्चालन मैले पनि सुरु गरेको थिएँ। एकपटक प्युठानमा सेनानी सम्मान अभियानमा जाँदा काठमाडौँमा एकजना डाक्टर, जसलाई मैले पहिल्यैदेखि चिन्दथेँ, तपाईँ कहाँ जान लागेको भनेर मैले सोधेँ। उहाँले तपाईँ जहाँ जाँदै हुनुहुन्छ म त्यहीँ जान लागेको। ए डाक्टर साहब पनि प्युठानको हो भनेर मैले भने। हो भन्नुभयो। त्यसपछि प्युठानको एउटा डेमोक्रेटिक विचार बोकेको डाक्टर त्यो कार्यक्रममा जाँदै हुनुहुँदो रहेछ भन्ने सम्झिएँ। भैरवा एयरपोर्टमा झरियो, म एउटा गाडीमा गएँ, उहाँ अर्कै गाडीमा जानुभयो। मैले खासै वास्ता गरिनँ। भोलिपल्ट उहाँ कार्यक्रम भयो, सम्मानित हुने मध्येमा एकजना उहाँ पनि हुनुहुँदो रहेछ। सम्मान किन गरियो भनेर सम्मान गर्नु अगाडि सुन्दा उहाँलाई सुवर्ण शमशेरले पढाउनु भएको रहेछ। उहाँको बुवा बीपीको समर्थक भयो भनेर गाउँ निकाला हुनुभएको रहेछ। उहाँहरू विस्थापित भएर असाध्यै धेरै दुःख पाएर आन्दोलन सङ्घर्षका निम्ति लागि परेको परिवार रहेछ। आमाधरी जेल पर्नु भएको रहेछ। त्यसपछि मैले जिल्लाहरूसँग लिस्ट मागेँ, कसैले 1000 जना दिनुहुन्छ, कसैले 700 जना दिनुहुन्छ। त्यो सम्मानको अर्थै मैले देखिनँ। पञ्चायतमा पञ्च भएकाहरूलाई पनि सम्मान गर्ने कुरा लिस्टभित्र आयो। मैले सबै जान्दिनँ, संस्थागत ढङ्गबाट आएको कुरालाई मैले मान्नु पर्यो, त्यसलाई किन रिसाउने बनाउने भनेर जसको पनि नाम हालेर पठाउन थाल्नु। अनि यसको रेकर्ड कतै पनि छैन। यति धेरै मानिसले दुःख गरे, यति धेरै मानिसले मेहनत गरे, म मेरो बाबुलाई नै हेरेर चित्त बुझाउँछु। मेरो बुवा 2029 सालदेखि 2046 सालसम्म नेपाली काँग्रेस जिल्ला कमिटीको सदस्य हुनुहुन्थ्यो। टिचर भएकोले तिमी योभन्दा माथि जान मिल्दैन भनेर पञ्चायतमा पनि उहाँलाई तलै राखिन्थ्यो। मलाई थाहा छ बुवालाई तरुण पत्रिका बोकेर हिँड्दा पुलिसले समातेको। सेती नदीबाट जुङ्गे हलदार गाउँ छिर्यो भनेपछि बुवाहरूको भागाभाग हुन्थ्यो। हाम्रो दाईँबाट सम्पूर्ण धान लुटेर लगिएको छ, पराल लुटेर लगिएको छ। हजुरबुवालाई त्यो धेरै पानी जमेको रह भन्छ, त्यो रहमा घोक्र्याएर तेरो छोरो पञ्चायत विरोधी भयो, काँग्रेस विरोधी भयो भनेर रहमा डुबाएर दुःख दिएर पञ्चहरूले दुःख दिएको कारणले मेरो हजुरबुवाको मृत्यु भएको छ। आमा राति 10 बजे लुकी लुकी आउने काङ्ग्रेसहरूलाई खाना पकाउन 10 बजे गाग्री बोकेर पँधेर जानुहुन्थ्यो। मेरो घरमा भएको त्यो गतिविधिका कारणले बुवालाई अहिले मेरो छोरो कम्तीमा एउटा ठाउँमा पुगेको छ, केही नगरे पनि एउटा डेडिकेटेड काँग्रेस मैले जन्माएँ भनेर बुवालाई चित्त बुझिरहेको होला। तर सबैले त्यो ढङ्गबाट चित्त बुझाउने स्थिति पनि बनेको छैन। खास गरी निजी स्वार्थका सवालहरूमा असन्तुष्टि व्यक्त गर्ने प्रचलन हाम्रो एकदमै धेरै बढेको छ। त्यो बेलामा सङ्घर्ष गर्नेहरूको यस्तो कुरा थिएन। सिद्धान्त, विचार, निष्ठाप्रतिकै प्रतिबद्धता हो। अब मलाई थाहा छैन बीपी कोइराला भन्ने मान्छे कस्तो महान रहेछ, जसले सारा मान्छेलाई विचारमा डुबाइदियो, नभेटेको मान्छेलाई नि पछि लाग्ने बनाइदियो। मैले त भेटेको होइन, तर त्यो मानिस कस्तो अब तेजस्वी रहेछ, कस्तो महान रहेछ, कस्तो विचार बोकेको रहेछ। 15 सालमै धनी सूर्यको प्रकाश धनीलाई विकिरण युक्त, विकिरण रहित गरिबलाई विकिरण युक्त प्राप्त हुँदैन। वायुमण्डलको अक्सिजन धनीलाई शुद्ध, गरिबलाई अशुद्ध प्राप्त हुँदैन। जस्तो उपलब्ध छ त्यस्तै प्राप्त हुन्छ। खोलाको किनारमा अन्जुलीमा पानी भरेर पिउँदै गर्दा धनीको अन्जुलीमा सङ्लो पानी, गरिबको अन्जुलीमा धमिलो पानी आउँदैन। जस्तो पानी बगेको छ त्यस्तै जमिन पनि जोत्नेको हुन्छ। छोटे मोटे सामन्तहरूको नियन्त्रणमा भएको समाजबाट भोट लिएर चुनाव जित्नुपर्ने मान्छेले सामन्तका विरुद्ध आम विपन्न समुदायको पक्षमा त्यसरी बोल्न सक्छ। उसलाई कुनै साहुले चन्दा दिँदैन भन्ने डर पनि लागेन, उसलाई कुनै साहु मसँग भड्किएर भाग्छ भन्ने डर पनि लागेन। त्यो विचारबाट नेपाली काँग्रेस पार्टीलाई यो ढङ्गबाट विकसित गर्ने, नेपालको राजनीतिमा बहुदलीय प्रणाली विकसित गराउने, जनताको स्वतन्त्रता संस्थागत गर्नका निम्ति विचारको पक्षबाट लड्ने त्यो महान व्यक्तित्व बीपी कोइरालाको तेजस्वी क्षमताका कारणले र बीपी कोइरालालाई साथ दिने यी महान सेनानीहरूका कारणले नेपाली काँग्रेस जीवित छ। तर सधैँ ब्याजले मात्रै चल्न सकिँदैन, हामीले पनि कमाउन सक्नुपर्छ। कमाउने भने मैले विचार बनाउने, वैचारिक पक्षबाट आकर्षित गर्ने, समय सापेक्ष दृष्टिकोण निर्माण गर्ने, विचारको आधारमा आकर्षण बढाउने भनेर भन्न खोजेको। त्यो पक्षमा बीपीको समयमा जस्तै धारिलो हुन सकिराखिएको छैन। लोकतन्त्रका निम्ति जीवन समर्पित गर्ने सेनानीहरूलाई पनि लाग्दो हो, मलाई त केही भएन, देशलाई र नेपाली काँग्रेस पार्टीले विचारगत पक्षबाट सारा नेपाली समाजलाई नेतृत्व गर्न सकोस् भन्ने सेनानीहरूको चाहना छ भन्ने मलाई लाग्छ। तपाईँले गर्नुभएको योगदान अतुलनीय छ। नेपाली समाजमा बलियोसँग काङ्ग्रेसलाई जरा गाड्ने स्थितिमा यहाँहरूले पुर्याउनु भएको हो। त्यस निम्ति सेनानी सङ्घले जसरी यो सम्मान कार्यक्रम अगाडि बढाएको छ, म त्यसको प्रशंसा गर्दै आफ्नो तर्फबाट पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यो मन बुझाउने हिसाबले होइन, साँच्चै योगदान गरेकाहरूलाई सम्मान गर्ने, सूचीकृत गर्ने र इतिहास बनाउने हिसाबबाट यो सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनु होला। योगदान गरेका, विचार बोकेर हिँडेकाहरूलाई यो सूचीमा राखेर त्यसअनुसार अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। नेपाली काँग्रेस पार्टीले सरकारमा मलाई जो जिम्मेवारी दिएर पठाएको छ त्यो जिम्मेवारी प्रभावकारी ढङ्गबाट निर्वाह गर्ने, मलाई थाहा छ मैले भन्दा धेरै योगदान गर्नुभएका नेताहरू, साथीहरू बाहिरै हुनुहुन्छ। बाहिर रहनुभएका साथीहरूलाई म सरकारभित्र बसेर जनताका बीचमा प्रचार गर्ने गरी उपलब्धिहरू मैले देखाउन सक्नुपर्छ। नेपाली काँग्रेसको तर्फबाट सरकारमा गएको फलानु मन्त्रीले यो यो काम गर्यो भनेर जनतालाई भन्ने आधारहरू मैले बनाउन सक्नुपर्छ। राजनीतिमा मेसेज सबभन्दा ठुलो कुरा हो। नकारात्मक मेसेजको निरन्तरताले नेपाली काँग्रेस पार्टी सशक्त हुन सक्दैन। सकारात्मकता बढाउने गरी काम गर्नुपर्छ। त्यो कुरालाई मैले त्यही ढङ्गबाट ख्याल गरिरहेको र यहाँहरूको आशीर्वाद प्राप्त भइरहेको स्थितिमा स्वास्थ्य क्षेत्रमा केही सुधारहरू गर्ने प्रयत्न गरिरहेको कुरा अनुरोध गर्न चाहन्छु। र म अन्तिममा फेरि पनि अनुरोध गर्न चाहन्छु, नेपाली काँग्रेसलाई उसको कार्यशैलीबाट लोकप्रिय बनाउने हो। विधि व्यवस्था अनुरूप पार्टीलाई अगाडि बढाउने, सार्वजनिक जिम्मेवारीमा रहेको नेतृत्वले त्यो जिम्मेवारीलाई प्रभावकारी ढङ्गले अदा गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। पार्टीको जिम्मेवारी बोकेर गएका व्यक्तिहरूको आलोचना गर्ने स्थिति नबनाइकन प्रशंसा गर्ने स्थिति हामीले बनाउनुपर्छ। प्रशंसा भन्दा पनि काम गरेको कुरालाई आम साथीले बाहिर ल्याउने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसमा गम्भीर रहेको कुरा अनुरोध गर्दै नेपाली काँग्रेस पार्टीमा आबद्ध हुने, आकर्षण बढाउने स्थिति हामीले बनाउनुपर्छ। हामीले अहिले सदस्यता विस्तार गर्ने, क्रियाशील सदस्यता नवीकरण गर्ने, नयाँ वितरण गर्ने काम गरिरहेका छौँ। हिजोको जस्तो नेपाली समाजमा हाम्रो प्रतिस्पर्धी अब सीमित छैन।
नेपाली राजनीतिमा प्रतिस्पर्धात्मक परिस्थिति बनेको छ। धेरै प्रतिस्पर्धी रहेको हाम्रो राजनीतिक परिस्थितिमा हामीले आफूलाई अब्बल साबित गराउन सक्नुपर्छ। पार्टीमा आम नागरिकलाई आकर्षित गर्न सक्नुपर्छ। क्रियाशील सदस्यता नवीकरण गर्न नचाहिरहनुभएकाहरूलाई हामी सचिनेछौँ, हामी सही बाटोमा जानेछौँ। हामीले मुलुकलाई आवश्यक पर्ने विचार मन्थन गरेर निकाल्नेछौँ। त्रुटि कमी कमजोरी भएकोमा क्षमा माग्दै यो सबै कुरालाई सच्याउनेछौँ भनेर सबैलाई नवीकरण गराउने र नयाँ सदस्यतामा युवालाई, महिलालाई, सीमान्तकृत जनजाति, दलितलाई समेट्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यस निम्ति यहाँहरू सबैप्रति हार्दिक अनुरोध गर्दै प्रजातन्त्र सेनानी सङ्घले बालकृष्ण दाहालज्यूको नेतृत्वमा हामीले अगाडि बढाइरहेका छौँ। उहाँको नेतृत्वको यो कार्य समितिले सबै प्रदेशलाई सक्रिय बनाउने कोसिस गरिरहेको छ। सबै पालिकामा यो सेनानी सङ्घलाई लाने र सक्रिय बनाउने, कसैले नसम्झिएकाहरूलाई सम्झिने र उहाँहरूको योगदान काङ्ग्रेसभित्रकै मान्छेहरूलाई थाहा दिने परिस्थिति बनाउन खोजेको छ। बालकृष्ण दाहालज्यूको नेतृत्वको यो समितिलाई त्यो काममा थप सफलता मिलोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो तर्फबाट पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र बागमती प्रदेशले जुन कार्यक्रम आज गरेको छ त्यसको मुक्त कण्ठले प्रशंसा गर्दै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तुलसी नारायण दाई, मैले भन्दै थिएँ, उहाँले त्यही रारा समाजमा एक वचनमा 10 लाख रुपियाँ दिनुभयो। उहाँले यस्ता धेरै ठाउँहरूमा सहयोग गर्नुभएको छ। उहाँ त्यस्तो भयङ्कर इन्टेलेक्चुअल पेसाबाट आउनुभएको होइन, खुवा बेचेर बिस्तारै प्रगति गर्नुभएको। खुवा बेच्दा बेच्दै पनि काङ्ग्रेसको अभियानमा जोड्न छोड्नु भएन, खुवा बेचेर पनि काङ्ग्रेसलाई दिन छोड्नु भएन। उहाँको घरमा कैयौँ नेता कैयौँ दिन बस्नु भएको छ, कैयौँ नेतालाई एकदमै दुःख पर्दा उहाँले सहयोग गर्नुभएको छ। तुलसी नारायण दाईलाई पुनः सम्मान व्यक्त गर्दै तपाईँको आशीर्वाद हामीलाई सधैँ प्राप्त हुनेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।